मैले सुनेको कुरो, बजेट थोरै दिन्छ नेपाल सरकारले खर्च गर्नलाई अतिथि सत्कारमा, के केमा, ट्राभलिङमा, होइन, हस्पिटलिटीमा, र जुन कन्ट्रीमा गइन्छ त्यो कन्ट्रीको रुवाफ आफ्नै हुन्छ, त्यो हिसाबले म्यानेज गर्न हाई हाई भइरहेको हुन्छ अरे एम्बेसडरलाई।
त्यो चाहिँ पक्कै हो। तर म परराष्ट्र सचिव भएको नाताले मैले भन्छु, डिप्लोमेटलाई ट्राभल गर्नलाई बजेट नहुने, इन्टरटेन गर्नलाई बजेट नहुने भनेपछि डिप्लोमेटको उसले आफ्नो कामै राम्रोसँग गर्न सक्दैन। डिप्लोमेटको काम भने त इन्टरटेन गर्नु पर्यो, ट्राभल गर्नु पर्यो, होइन? त्यो जम्मै गर्नलाई त्यो बजेटको जहिले पनि हाहाकारी हुन्थ्यो। तर मैले भने कि मैले सचिव हुँदाखेरि एम्बेसीहरूमा आफूले सकेको बजेट पठाउने गर्थेँ मैले, किनभने बजेट नभइकन त्यो खालि घरमा बसेर यता उता गरेर चाहिँ डिप्लोमेटिक चाहिँ त्यो कर्तव्य पुरा गर्न चाहिँ गाह्रै हुन्छ।
हो।
त मैले गर्दाखेरि पनि मलाई पनि त्यस्तो अलिकति महसुस त भएको थियो, तर मैले चाहिँ चाहेको जति करिब करिब गरेँ कि बजेटको कारणले मैले यो गर्न सकेन, ऊ गर्न सकेन भन्ने हामीलाई परेन।
तपाईँ संसारका अनेक प्रोटोकलवाला मान्छे, हाई प्रोटोकलवाला मान्छेको नजिक बस्नुभयो, वार्तालाप गर्नुभयो, अनेक राजनीतिक चेन्जेसलाई पनि बडा नजदिकबाट हेर्नुभयो। हामी टाढाबाट हेर्दाखेरि जो मान्छे वाओ लाग्छ नि, गजब लाग्छ, ओहो यो त हाम्रो राष्ट्र निर्माता हुन्, यहाँ चाहिँ विदेशमा तपाईँ नजिकबाट हेर्नुभयो, तपाईँलाई कुनै यस्तो क्षण पनि आयो जब यार के सोचेको थियो मान्छे त साह्रै दिगदार लाग्दो रहेछ, भितर से कुछ बाहर से कुछ भन्छ नि, त्यस्तो केही अवसर पनि आयो?
होइन, त्यस्तो त परेन। अब मलाई के लागेको थियो भने डिप्लोमेटिक लाइफ चाहिँ एउटा ग्ल्यामर जस्तो पनि हो एक किसिमबाट, एक किसिमबाट हो, होइन?
ग्ल्यामर हो नि।
तर के भने हामीले जे एक्सपेक्ट गरेका थियौँ त्यो होइन, त्यस्तो रहन्छ भन्ने चाहिँ मलाई लागेन। किन मलाई केही डिप्लोमेटिक लाइफ यस्तो हुन्छ, ग्ल्यामर पनि हुन्छ, कहिलेकाहीँ समस्या पनि हुन्छ, कपाल दुखाइ पनि हुन्छ, तर त्यो सबै कुराहरू अनएक्सपेक्टेड होइन, त्यस्तो हुन्छ भन्ने थाहा थियो, अनुभव पनि भएको थियो, बुझिया पनि थियो, सुन्या पनि थियो।
हो नि,
भन्दाखेरि त्यो मलाई कुनै त्यसमा अचम्म पनि लागेन, दिक्क पनि लागेन। यो यस्तै हो डिप्लोमेटिक लाइफ भने अप एन्ड डाउन हुन्छ।
भनाइको मतलब समतामा रहनुभयो, इक्विलिब्रियम भन्छौँ नि हामीहरू।
त्यो कुनै मलाई चाहिँ अनौठो पनि लागेन, विरक्ति पनि लागेन।